समय चाहिँ हाम्रो दाईलाई दिन चाहँदछु।
हालेलुया। तपाईँ सबैजनालाई जय मसीह। प्रभुलाई धन्यवाद होस्। अनि सायद धेरै पछि होला म फेरि यहाँ आउन मौका प्रभुले दिनुभयो र तपाईँहरू सबैजनालाई, विशेष गरी पास्टर बुवालाई, कता हुनुहुन्छ है, अनि तपाईँहरू सबैजना यसै मण्डलीका अग्रजहरू, अगुवाजनहरूलाई म धन्यवाद दिन चाहँदछु, यो मौका मलाई दिनुभयो है। मैले देखिरहेको अनुहार मैले देख्दैछु अनि अलिअलि बढ्नुभएको छ, प्रभुलाई धन्यवाद होस्। प्रियहरू, हाम्रो प्रार्थना चाहिँ के छ? सबैभन्दा ठुलो कुरो, यो मण्डलीलाई कहाँ लाने, यो मण्डलीलाई कस्तो देख्ने, यो मण्डलीको अनुहार कसरी चेन्ज गर्ने, अनि कतिजना हुने चाहिँ यो थुप्रेर बसेको मेचमा चाहिँ मान्छे बस्ने कि नबस्ने, बस्ने नबस्ने? हालेलुया। प्रियहरू, यसमा मान्छे बस्ने हो भने हामीले प्रार्थना गर्न जरुरत छ। आमेन, आमेन, आमेन। यो मेच चाहिँ भरिने हो भने म यहाँ बसिरहेको थिएँ, साँच्चै नै यो मण्डलीमा प्रभुले केही गर्दै हुनुहुन्छ। आमेन। यो चाहिँ बाल सङ्गति हुनेछ, यो कोठा चाहिँ बाल सङ्गति हुनेछ। हालेलुया, हालेलुया। विश्वास गर्नुहुन्छ? यो कोठा चाहिँ बाल सङ्गति हुनेछ। अनि त्यो मण्डली जहाँ चाहिँ छ नि, हामीले ठुलो, हामी नेपाली थोरै छौँ, यहाँ चाहिँ भरिँदैन भनेर जुनमा चाहिँ हामीले ताजा लगाइरहेको छौँ नि, त्यहाँ चाहिँ भरिनेछ। हालेलुया। त्यो विश्वास, त्यो प्रार्थना चाहिँ हामीमा हुनुपर्दछ। आमेन। हाम्रो बाल सङ्गति त त्यहाँ होइन कि यहाँ हुनुपर्छ। आमेन। त्यसकारण प्रियहरू, हामीले सोच्ने मात्र होइन, हामीले विचार गर्ने मात्र होइन, हामीले कल्पना मात्र गर्ने होइन, तर रियालिटीमा ल्याउनको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। हालेलुया। प्रभुले यो मण्डलीमा केही गर्दै हुनुहुन्छ प्रियहरू, विश्वास गर्नुहुन्छ? हालेलुया। त्यसकारण हाम्रो जीवनमा, हाम्रो मण्डलीमा हामीले काम गरेको देख्ने हो भने हामी प्रार्थनामा अगाडि बढ्नुपर्ने हुन्छ। र आज मेरो वचन चाहिँ प्रार्थनाको वचन होइन, मेरो वचन छुट्टै छ। हामीले गरेको हरेक कुराको चाहिँ परमेश्वरले रिवार्ड दिनुहुन्छ हामीलाई। आमेन। हरेक कुराको तपाईँ र मैले जति पनि जे गर्दछौँ त्यतिकै खेर जाँदैन। मलाई जम्मा कति दिनुभएको छ टाइम? आधा घन्टा। तपाईँ अलिक बढी बोल्नुहुन्छ भने 45 मिनट दिनुभएको छ। पहिले नै निदो गर्नुभयो होला, बुढाबुढी कुरा गरेर मण्डली पशुमा चाहिँ लामो बोल्नुहुन्छ भने पशुमा अरूलाई चाहिँ आधा घन्टा, तपाईँले त 45 मिनट भन्नुभएको छ। म सकेसम्म आधा घन्टामै सकाउने कोसिस गर्छु। प्रेरमा हामीले जुन परमेश्वरलाई महिमा गर्दछौँ, जुन परमेश्वरको हामी प्रशंसा गर्दछौँ, जुन परमेश्वरलाई हामीले चाहिँ आराधना गर्दछौँ, त्यसको प्रतिफल चाहिँ परमेश्वरले हामीलाई यस पृथ्वीमा दिनुहुन्छ। हालेलुया। है, म नेपालबाट 2009 आउँदाखेरि म कस्तो अवस्थामा आएको थिएँ, परमेश्वरले मलाई कहाँबाट कहाँ पुर्याउनु, म आफै छक्क पर्छु है। किन थाहा छ? परमेश्वरको आराधना गरेको कारणले, प्रभुको सेवा गरेको कारणले। यदि परमेश्वरको सेवा हामी यस ठाउँमा गर्छौँ भने पृथ्वीमा नै परमेश्वरले केही दिनुहुन्छ भने झन् हाम्रो लागि परमेश्वरले स्वर्गमा धेरै ठुलो कुरा राख्नुभएको छ। अनि परमेश्वरले दिने त्यो एवार्डहरू है, एवार्डहरूलाई चाहिँ परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि म आज त्यही एवार्ड 5वटा मुकुटको विषयमा बोल्दैछु। हालेलुया। प्रियहरू, हामीले गरेको एक गिलास पानी मात्र तिमीहरूले कसैलाई दिन्छौ भने मेरो नाममा, त्यसको आशिष चाहिँ तिमीहरूले गुमाउने छैनौ भनेको छ। हालेलुया। त्यो तपाईँ ढुक्क भएर बस्नुहोस्। तपाईँले एकजना मण्डलीमा आएको भाइलाई चाहिँ तिमीले के गर्न सक्छौ, do not worry भनेर तपाईँले अङ्गल मात्र मार्नुभयो भने हालेलुया, त्यसको चाहिँ आशिष हामीले पाउनेछौँ। हालेलुया। तर मण्डलीमा आयो, हालेलुया होसना, घुम्यो, वरे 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 सुट्ट गयो, केही छ केही पनि छैन। तर प्रियहरू, हामी मण्डलीमा आएको कारण चाहिँ एउटै छ, एकले अर्कोलाई उठाउने, एकले अर्कोलाई उत्साह दिने, एकले अर्कोलाई प्रेम गर्ने। हालेलुया। अनि मण्डली भनेको त्यही हो। मण्डलीमा प्रेम छैन, मण्डलीमा एकता छैन, मण्डलीमा उत्साह छैन। मण्डली आयो, हालेलुया होसना, आफ्नो लागि मात्रै। प्रभु हिजो 25, आज अब 30, त्यतिको लागि आएको छौ भने I'm so sorry. तर मण्डलीमा प्रियहरू, हामी आएर एकजना मानिसलाई भए पनि हामीले, एउटा नयाँ व्यक्तिलाई भए पनि हामीले मलाई गर्ने परमेश्वरले तिमीलाई पनि गर्नुहुन्छ। हालेलुया, आमेन। त्यो व्यक्तिको लागि परमेश्वरले के गर्नुभएको छ? मुकुट राख्नुभएको छ। प्रियहरू, मुकुट कसले लाउँछ? राजाले लाउँछ। केपी ओलीले लाउँछ मुकुट? देख्नु भएको छ केपी ओलीले लाउँछ मुकुट?
देखाएको छ कसैले? केपी ओलीले मुकुट लगाएर चाहिँ फोटो खिचेको देखाएको छ? छैन। मुकुट कसले लाउँछ? राजाले लाउँछ। अनि हामी हाम्रो राजाको हो येशू, उहाँ चाहिँ राजाहरूका पनि राजा। हालेलुया। राजाहरूका राजा भनेपछि हामी पनि राजा, हामी राजा। परमेश्वर चाहिँ हामीलाई राजा बनाउनुहुन्छ। राजाहरूका राजा येशू चाहिँ राजा हुनुहुन्छ। हालेलुया। अनि उहाँले हामीलाई पनि त्यो मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। हामी केपी ओली होइन। हालेलुया। हामी राजाहरूका पनि राजा परमेश्वरलाई प्रशंसा गर्ने हामी मानिसहरू। अनि हामीले गरेका हरेक कुराले परमेश्वरलाई महिमा गर्दछ भने अनि ती व्यक्तिहरूलाई परमेश्वर के गर्नुभएको छ? मुकुट दिन्छु भन्नुभएको छ। हालेलुया। त्यसरी पाँचवटा मुकुट म सरसर जानेछु। अनि आज परमेश्वरले तपाईँ र मलाई अनि मुकुट दिन्छु भनेर यो चाहिँ कहाँ लेखेको छ भने प्रकाश 3:11 तपाईँले हेर्नुहोस्, म अगाडि बिस्तारै बढ्दैछु। म चाँडै आइरहेको छु, तिमीहरूसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। हालेलुया। अनि इङ्ग्लिसमा भन्छ, I am coming soon, hold on what you have. Hallelujah. So that no one will take your crown. Amen. बाइबलले बताउँछ तिमीहरूसँग जे छ त्यसलाई थामिराख। तिमीसँग जे छ होल्ड अन, तिमीहरूसँग जे छ hold on what you have. तिमीहरूसँग जे छ त्यसलाई चाहिँ थामिराख। तपाईँसँग मसँग के छ आज? के छ तपाईँ र मैले केलाई समातिरहेका छौँ? केलाई हामी समातिरहेका छौँ आज बिहान? परिवारलाई समातिरहेका छौँ, रुपियाँ पैसालाई समातिरहेका छौँ, हाम्रो घर जग्गालाई समातिरहेका छौँ, संसारका थोकलाई समातिरहेका छौँ, केलाई समातिरहेका छौँ? परमेश्वर चाहिँ hold on what you have. संसारको कुरालाई होइन, तपाईँलाई दिएको कुरालाई। परमेश्वरले तपाईँलाई के दिनुभएको छ? तपाईँलाई विश्वास दिनुभएको छ, तपाईँलाई के परमेश्वरले दिनुभएको छ त्यसलाई चाहिँ थामिराख। हालेलुया। त्यो विश्वासलाई थामिराख, त्यो अन्तसम्म थामिराख, ताकि त्यसलाई थामेनौ भने त्यो तिमीहरूबाट लिएर जाइन्छ। गिटार बजाउन आउँछ तपाईँलाई, तपाईँले गिटारलाई थामिरहनु भएन भने, तपाईँले गिटार बजाउने यहाँ हुटुटी भएन भने त्यो गिटार बजाउने कुरा चाहिँ थामेर के हुन्छ? अरूले लिएर जान्छ। हालेलुया। आमेन, आमेन। तपाईँसँग जे छ, तपाईँ प्रार्थनाको योद्धा हुनुहुन्छ, तपाईँले प्रार्थनालाई चाहिँ प्रायोरिटी दिनु पर्यो। हालेलुया। त्यो प्रार्थनालाई चाहिँ तपाईँले थामिरहनु पर्यो, प्रार्थनालाई चाहिँ तपाईँले लिइरहनु पर्यो। बाइबलले भन्छ, I am coming soon, म चाँडै आउँदैछु। Hold on what you have, hold on what you have, so that no one will take your crown. Hallelujah. यदि हामी विश्वासको त्यो अन्तसम्म त्यो विश्वासलाई थामिराख्दछौँ, हामी लडबडिँदैनौँ, हामी त्यो समातेको कुरालाई छोड्दैनौँ भने परमेश्वरले त्यो व्यक्तिलाई के भन्नुभएको छ? I give you the crown. म त्यो व्यक्तिलाई क्राउन दिन्छु, म त्यसलाई त्यसको शिरमा चाहिँ मुकुट लगाइदिन्छु। हालेलुया, आमेन। कति राम्रो। हेर त, परमेश्वरले तपाईँ र मलाई त्यो मुकुट लगाइदिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यसको लागि के चाहियो? विश्वास। हालेलुया। विश्वासलाई चाहिँ हामीले थाम्नु पर्यो। हालेलुया। अनि यो समातिने भन्ने कुरा चाहिँ एकदमै डरलाग्दो कुरा छ प्रियहरू। जब कुनै कुरा हामी समातिनौँ भने त्यो खस्यो भने के हुन्छ? सिसा कुनै कुरा समात्यो भने समातेन भने के हुन्छ? खस्छ, फुट्छ, फिनिस। पानीको बोतल तपाईँले समातिरहनु भएन भने त्यो पानी पोखेर जान्छ। हालेलुया। म सिपमा काम गरेको, म सिपमा काम गर्दाखेरि हामीले चाहिँ सिपको त्यो उसलाई चाहिँ के अरे त्यो डोरीलाई चाहिँ हामीले होल्ड समातिरहनुपर्छ। त्यसलाई बिस्तारै मतलब छोड्दै छोड्दै जान्छ। अनि जब क्याप्टेनले चाहिँ होल्ड अन भनेर कराउँछ, उसलाई च्याप्पै समात्नुपर्छ, त्यसलाई छोड्नु न। जब हामीले त्यसलाई लुज गऱ्यो भने सिप चाहिँ कहाँ जान्छ? ठोकिन्छ अर्को सिपमा गएर। हालेलुया, आमेन। त्यो कुरा, त्यो होल्ड अन भन्ने कुरा चाहिँ एकदमै गहकिलो कुरा हो। अनि परमेश्वरको वचन हुन्छ hold on what you have. तिमीसँग के छ त्यसलाई थामिरख। प्रभु आज एक वर्ष थाम्छु अनि अर्को वर्ष थाम्दिनँ भन्ने हुन्छ? हुँदैन। तपाईँले हरेकचोटि त्यसलाई समातिरहनुपर्छ। तपाईँले बिहान बेलुका हरेकचोटि त्यसलाई के गरिरहनुपर्छ? होल्ड गरिरहनुपर्छ। हालेलुया, आमेन, आमेन। यदि तपाईँले यो 2024सम्म चाहिँ म थामिरहेको छु प्रभु, त्यसपछि 25मा चाहिँ म करियरतिर जान्छु, म योतिर जाँदछु, म यसो गर्छु भनेर, नो, परमेश्वरको वचनले भन्दैन। त्यस कारण हामीले के कुरालाई पक्रिरहेका छौँ, के कुरालाई हामीले समातिरहेका छौँ? आज बिहान तपाईँ के कुराको लागि आउनुभएको छ मण्डली? किन आउनुभएको छ? जबसम्म हामी मण्डली आउने कुरा सत्यतालाई बुझ्दैनौँ भने बेकार छ प्रियहरू। यहाँ आएर घोक्रो सुक्नी गरेर हालेलुया भनेर बेकार छ। आमेन।
हामी के का लागि छौँ यहाँ? किन हामी मण्डली आउँछौँ? किन हामी मण्डलीमा प्रशंसा गर्दछौँ? अनि किन हामी यसलाई उचाल्दछौँ भन्ने कुराको सत्यता हामीले बुझेनौँ भने हामी आएको चाहिँ निरर्थक छ है। त्यसकारण परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको, तपाईँ र मलाई दिनुभएको वरदानहरू, तपाईँ र मलाई दिनुभएको ज्ञानहरू, त्यो कुराहरूलाई हामीले होल्ड गरिरहन सकेनौँ भने हामीबाट फुस्केर जाँदछ। हालेलुया, हालेलुया। त्यो के समातिरहेका छौँ? पास्टरमा मैले त गिटार समातिरहेको छु भन्नु भन्न, पास्टरमा मैले त ड्रम समातिरह, हामी के समातिरहेका छौँ? अनि बाइबलले बताउँदछ, मैले तिमीलाई जे दिएको छु त्यसलाई पक्रिराख। हालेलुया। यसमा भन्न खोजेको कुरा चाहिँ तपाईँको सुन्दरतालाई पक्रिराख भन्न खोजेको होइन, त्यो सुन्दरता त सकेर जाँदछ। हालेलुया। फेसनलाई, हालेलुया, फेसनलाई समातिराख भन्न खोजेको होइन, प्राउडलाई समातिरहन भन्न खोजेको होइन, तपाईँको पैसालाई, घरलाई, तपाईँको एजुकेसनलाई, तपाईँको ट्यालेन्टलाई न, परमेश्वरले त्यसलाई पक्रिराख भन्न खोजेको होइन, त्यो त सकेर जाँदछ। तर परमेश्वरको विश्वासलाई, हालेलुया, आमेन, हालेलुया। त्यसकारण सुरुमा मैले तपाईँलाई भनेको चाहिँ पाँचवटा क्राउन मध्ये फर्स्ट क्राउन चाहिँ जीवनको मुकुट। हालेलुया, जीवनको मुकुट। अनि त्यो व्यक्तिले पाउँदछ जीवनको मुकुट जसले परमेश्वरलाई प्रशंसा गर्दछ। हालेलुया, आमेन। 1 कोरिन्थी 13:13 भन्छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छ, तर यिनमा सर्वोत्तम चाहिँ के हो? प्रेम नै हो। हालेलुया। यी तीनमा सबैभन्दा सर्वोत्तम के हो? प्रेम हो। त्यसकारण जब हामी मण्डलीमा आएर एक्लै अर्कोलाई प्रेम गर्न सक्दैनौँ, एक्लै अर्कोलाई सहन सक्दैनौँ, एक्लै अर्कोलाई उत्साह दिन सक्दैनौँ, एक्लै अर्कोलाई उठाउन सक्दैनौँ भने त्यो क्राउन चाहिँ तपाईँ र मेरो होइन। सरी, आमेन, हालेलुया। त्यसकारण प्रेम, हामी क्रिस्चियन भएको, हामी विश्वासीको एउटै महत्त्वपूर्ण कुरा चाहिँ, एउटै कुरा मानिसले हेर्दछ, हामीले प्रेम गर्छौँ गर्दैनौँ। हामीले एक्लै अर्कोलाई उत्साह दिन्छ, एक्लै अर्कोलाई उठाउँछौँ उठाउँदैनौँ। हामीले एक्लै अर्कोलाई तपाईँको पिआर भयो, तपाईँको घर सके त त्यही हो, त्यही अब त्यतिको लागि हो त हामी क्रिस्चियन भएको। पिआर भयो, घर भयो, नानी भयो, अब सक्यो त क्राउन नपाउने। तपाईँ र म यहाँ आएको एउटा भाइलाई, एउटा बहिनीलाई हामीले देख्यौँ भने उसलाई अङ्गल मार्ने, हालेलुया, उसलाई भन्ने नडराऊ, चिन्ता नगर, मलाई दिने परमेश्वरले तपाईँलाई पनि दिनुहुन्छ। हालेलुया, आमेन। प्रियहरू, हामी यस्तो परमेश्वरलाई प्रशंसा गर्दैछौँ, हामीले कल्पना गर्न सक्दैनौँ। हालेलुया। म 3 वर्ष अगाडि एउटा सानो घटना, यस सन्दर्भमा चाहिँ म एउटा सानो तपाईँलाई गवाही दिन चाहन्छु। म 3-4 वर्ष अगाडि एउटा जेएनएससीएफको कार्यक्रममा चाहिँ म ब्याङ्कक गएको थिएँ। ब्याङ्कक जाँदाखेरि हाम्रो चर्चको वर्सिप लिडर भाइ हुनुहुन्थ्यो, अनि म थिएँ, अनि अर्को एउटा भाइ हुनुहुन्थ्यो वर्सिप गर्ने, दुईजना भाइ र म थिएँ, तिनजना। अनि हामी जाँदाखेरि ब्याङ्ककमा गयौँ, यहाँबाट गयौँ, ब्याङ्ककमा गयौँ, ब्याङ्ककबाट प्लेनबाट ओर्ल्यौँ होइन। प्लेनबाट ओर्लेपछि अनि त्यसपछि जब म प्लेनबाट ओर्लेर बाहिर निक्लिँदै थिएँ, परमेश्वरले मलाई एउटा ठाउँ देखाउनु भयो। परमेश्वरले एउटा ठाउँ देखाउनु भयो। अनि त्यो ठाउँमा म फर्केर हेरेपछि मलाई त्यो विगतको 12 वर्ष अगाडिको याद आयो। त्यो ब्याङ्ककमा चाहिँ म धेरै वर्ष अगाडि, प्रभुलाई पाएको भर्खर भर्खर 20 वर्ष अगाडि चाहिँ म ब्याङ्ककको जेलमा थिएँ। ब्याङ्ककको त्यो जेलमा म चाहिँ जापानमा बस्दाखेरि इलिगल बसेको कारणले मलाई समातेको थियो। अनि मलाई समातेर हतकडी लगाएर चाहिँ ब्याङ्ककमा लिएर काठमाडौँ पठाइदिएको थियो। अनि त्यो ब्याङ्ककको जेलमा चाहिँ बसेर म चाहिँ रोइरहेको थिएँ। त्यो जेलखानाबाट म हेरिरहेको थिएँ मानिसहरूलाई। मानिसहरू आफ्नो परिवार लिएर सपिङ गरिरहेका थिए। हालेलुया। मानिसहरू सपिङ गरेका थिए, मानिसहरू हिँडिरहेका थिए, तर मसँग चाहिँ केही पनि थिएन। म चाहिँ शून्यमा चाहिँ जापानबाट फर्केको थिएँ। म चाहिँ एउटा $1 पनि मेरो पेनी मेरो खल्तीमा थिएन। अनि त्यो झ्यालबाट हेरिराख्दाखेरि मैले के सोचिरहेको थिएँ, अब सक्क, फिनिस, नो होप। मेरो नानी चाहिँ भर्खरै जन्मेको थियो, 2-3 महिनाको मात्र, 3-4 महिनाको मात्र थियो होला। अनि म त्यो नानीको लागि, सपनाको लागि उसलाई राम्रो स्कुलमा पढाउने, मेरो श्रीमतीलाई राम्रो उ गर्ने भनेर त्यो उसमा चाहिँ म जापान गएको थिएँ। तर के भयो, म पक्राउ परेँ। अनि मलाई समात्दै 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 लिएर अनि मैले त्यहाँबाट आउँदाखेरि अनि मैले भने, प्रभु अब छैन के पनि, सक्यो।
मेरो जीवन सक्यो, म त जेलमा परेँ, अब मेरो औँठा लागेको छ, आँखाको ल्याएको छ, सबै ल्याएको छ, अब म संसारमा कहीँ पनि जान सक्दिनँ। मानिसहरू आफ्नो नानी लिएर चाहिँ ट्रली लिएर चाहिँ सपिङ गरेको थिएँ। अनि म चाहिँ त्यो जेलको त्यो झ्यालखानाबाट चाहिँ हेरिरहेको थिएँ, आँखाबाट आँसु आइरहेको थियो। हालेलुया, आमेन। अनि मैले बताउन खोजेको चाहिँ त्यो परमेश्वरलाई हामी प्रेम गरेका छौँ, त्यो परमेश्वरलाई हामी आराधना गर्छौँ, जसले तपाईँ र मेरो आँखाको आँसु चाहिँ देख्नुहुन्छ। हालेलुया। जसले तपाईँ र मेरो हृदयको कुराहरू बुझ्नुहुन्छ, जसले तपाईँ र मलाई उठाउनुहुन्छ। आमेन, आमेन। तपाईँलाई थाहा छ के भयो? अनि म त्यहाँ बाटोमा अस्ति म त्यसपछि चाहिँ म हतकडिरहेको मान्छे, तर त्यो दिनमा चाहिँ परमेश्वरले देखाउनु भयो, हेर तँलाई कहाँबाट कहाँ लिएर आएँ। आमेन। कहाँबाट कहाँ? आज मसँग त्यो ब्याङ्कमा जाँदाखेरि मसँग अस्ट्रेलियाको पासपोर्ट छ, मसँग पैसा छ, मसँग डलर छ, मसँग बाइबल छ। म एउटा ठुलो सम्मेलनमा भाग लिनलाई राम्रो लुगा लगाएर गइरहेको थिएँ। अनि परमेश्वरले भन्नुभयो, नबिर्सी त कहाँ थिइस्, मैले तँलाई कहाँ लिएर आएँ। हालेलुया। प्रियहरू, हामीले विगतका कुराहरू कहिले बिर्सिनुहुन्न। अलवेज परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हालेलुया। यदि मैले प्रभुलाई नचिने भए म सर्थेँ, म गल्थेँ, म फेरि सकिन्थेँ, तर मेरो परमेश्वरले मलाई उठाउनु भयो। हालेलुया। मेरो परमेश्वरले मेरो आँखाको आँसु पुछ्नुभयो, मेरो परमेश्वरले मलाई अनुग्रह गर्नुभयो। हालेलुया, आमेन। त्यस कारण जुन परमेश्वरलाई फेरि हामी प्रशंसा गरेका छौँ, जुन परमेश्वरलाई हामी आराधना गर्छौँ, उहाँ चाहिँ सत्य र साँचो हुनुहुन्छ। हालेलुया। तपाईँ अहिले जस्तो सुकै अवस्थामा हुनुहुन्छ, तपाईँको अवस्था मलाई थाहा छैन, तर याद गर्नुहोस्, जुन परमेश्वरलाई तपाईँले यहाँ आराधना गर्नुहुन्छ नि, उहाँ चाहिँ सत्य र साँचो हुनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा अचम्मको काम गर्दै हुनुहुन्छ। Do not worry, worry नगर्नुहोस्, वरी नगर्नुहोस्। मलाई जसरी परमेश्वर उठाउनु, तपाईँलाई पनि उठाउनुहुन्छ। एउटै कुरा छ, तपाईँ र मैले परमेश्वरलाई कसरी हेरिरहेका छौँ, तपाईँ र मैले परमेश्वरलाई कसरी जानिरहेका छौँ, तपाईँ र मैले परमेश्वरलाई कसरी आराधना गरिरहेका छौँ। हालेलुया, हालेलुया। हेर्नु त, मेरो त्यो जेलभित्र मेरो के पनि थिएन, न पासपोर्ट थियो, न पैसा थियो। मलाई प्लेनमा आउने एउटा मान्छेले म नाङ्गै भएको देखेर, मसँग केही पनि नभए देखेर श्रीमतीलाई एउटा पर्फ्युम पनि लिएर गएको थिइनँ मैले। प्लेनमा बस्ने मानिसले, सँगै बस्ने मान्छेले मेरो दुःख गरेर, मेरो दुःख देखेर प्लेनमै उसले चाहिँ एउटा बट्टा सामान, एउटा गिफ्टको बट्टा किन्ने प्लेनभित्रै ड्युटी फ्रीमा। हालेलुया, आमेन। अनि मैले निदो गरेँ, दुष्टले मलाई पछार्न खोजे, तर मैले निदो गरेँ, प्रभु अब आजदेखि म तपाईँको सेवा गर्नेछु। हालेलुया, हालेलुया। हामी गाना त गाउँछौँ नि, चाहे हाँस्न परोस् चाहे रुन परोस्, हामी गाना मात्र गाउँछौँ। तर प्रियहरू, हाम्रो दुःखमा पनि, हाम्रो अवस्थाहरूमा पनि हामीले ख्रीष्टलाई उछाउनुपर्छ। हालेलुया। नडराउनुहोस्, तपाईँको स्वर चाहिँ परमेश्वरले सुन्नुहुन्छ, तपाईँको आँखाको हाँसो चाहिँ परमेश्वरले देख्नुहुन्छ, तपाईँको हृदयलाई चाहिँ परमेश्वरले जान्नुहुन्छ। हालेलुया। उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँमा सबै कुरा सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन। त्यस कारण त्यो व्यक्तिलाई परमेश्वरले त्यो मुकुट दिनुहुन्छ जसले मानिसहरूलाई प्रेम गर्दछ, जसले मानिसहरूलाई वास्ता फिक्री गर्दछ, जसले परमेश्वरमाथि भरोसा गर्दछ। हालेलुया, हालेलुया। म सिडनीमा आउँदाखेरि पनि धेरै दुःख पाएँ प्रियहरू। म आएको 15 वर्ष भयो सिडनीमा आएर बसेको। मैले धेरै नै अवस्था पार गरी, धेरै धेरै नै गाह्रो अवस्था भयो मलाई। तर जस्तो सुकै अवस्था आए पनि मेरो परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। मेरो परमेश्वरले मलाई सधैँ अनुग्रह गर्नुभयो। म कहिले डराइनँ, म कहिले निराशा भइनँ, किनभने मलाई थाहा थियो मेरो परमेश्वरले मलाई उठाउनुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण आफ्नो विश्वासलाई समातिरहनुहोस्, आफ्नो परमेश्वरलाई नछोड्नुहोस्, कहिले नमात्तिनुहोस्, कहिले चिन्ता नगर्नुहोस्। एक दिन परमेश्वरले तपाईँको आँखाको आँसु पुस्नुहुन्छ। हालेलुया। त्यसकारण बाइबल बताउँछ, ताकि तिमीहरूको मुकुट त्यसलाई समातिरहेको, ताकि तिमीहरूको मुकुट चाहिँ कसैले नलैजाओस्, नलैजाओस्। हामीले पाएका कुराहरूलाई, हामीसँग भएका कुराहरूलाई चाहिँ हामीले पक्रिरहनु पर्ने हुन्छ। हामीले प्रभुलाई चाहिँ समातिरहनु पर्ने हुन्छ। हालेलुया। हामीले विश्वासलाई चाहिँ समातिरहनु पर्ने हुन्छ। त्यसकारण प्रकाशको पुस्तकले भन्छ नि, होल्ड अन है, what you have. तिमीसँग के छ त्यसलाई समातिराख, तिमीसँग के छ त्यसलाई समातिराख। त्यस कारण हामी कतिचोटि आफ्नै कमजोरीको कारण, आफ्नै कारणले चाहिँ त्यो मुकुट गुमाउँछौँ। त्यस कारण त्यसलाई गुमाउने होइन, त्यसलाई चाहिँ हामीले चाहिँ समातिराख्नु पर्दछ।
याकुब 1:12 के भन्छ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै परिस्थितिमा पनि जब हामी स्थिर भएर परमेश्वरको वचनलाई समातिरहन्छ, विश्वासमा बढिरहन्छ, जस्तो सुकै धर्म आए पनि हामी स्थिर भइरहन्छ भने अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वर के भन्नुहुन्छ, त्यो जीवनको मुकुट दिन्छ। फेरि को होला जीवनमा उतार चढाव हुने, को होला, कसको जीवनमा नहोला? सबैको जीवनमा घटी कमी गाह्रो सबै अवस्थाहरूबाट हामी गुज्रिनु पर्दछ। तर त्यो व्यक्ति चाहिँ जस्तो सुकै अवस्थामा पनि स्थिर भएर बस्दछ। हालेलुया। परमेश्वरलाई पक्रिरहँदछ। अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वर के भन्नुभएको छ, त्यसलाई म जीवनको मुकुट दिन्छु। हालेलुया। त्यसकारण प्रभुले हामीलाई चाहिँ प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई दिन्छु, म तिमीलाई दिन्छु, म तिमीलाई दिन्छु। तर त्यो व्यक्ति चाहिँ कस्तो हुनु पर्यो? अयुब जस्तो व्यक्ति है। अयुबले दिए, अयुब जस्तै जस्तो सुकै अवस्थामा पनि स्थिर भएर बस्ने व्यक्ति है, त्यो व्यक्तिलाई चाहिँ परमेश्वर के भन्नुभएको छ, त्यसलाई जीवनको मुकुट दिन्छु भनेको छ। हालेलुया। त्यसकारण यो मुकुट पाउनको लागि चाहिँ, यो जीवनको मुकुट पाउन चाहिँ हामी परीक्षाबाट गएको अवस्थामा चाहिँ हामी स्थिर रहनु पर्दछ। अनि त्यो परीक्षामा स्थिर रहेको व्यक्तिलाई मात्र परमेश्वरले चाहिँ त्यो मुकुट दिनुहुन्छ। त्यसकारण प्रियहरू, हामी कतिचोटि परीक्षामा फेल हुन्छ है, सानो सानो कुरामा चाहिँ हामी फिक्री गर्छौँ, सानो सानो कुरामा चाहिँ हामी फेल हुँदछौँ। ए होइन होला, आज नजाने नि, आज हेर्नु त मेरो विचार यहाँ आधी मान्छे नै छैन होला हाम्रो मण्डलीमा, आधी मान्छे त शनिबार त कामैमा जानुहुन्छ है। त्यस कारण तपाईँले भोलि मुकुट गुमाउनु भयो भने मलाई फलानाले गर्दाखेरि ढिसानाले गर्दा भन्न मिल्दैन, तपाईँको कारणले तपाईँको मुकुट गुमेको। हालेलुया। तपाईँले कसैलाई दोष लगाउनु मिल्दैन। खोला ढोका खोलेको छ यहाँ, वर्सिप लिडरहरू 9 बजे आएर तपाईँहरूको लागि प्रशंसा गर्नको लागि तयारी भएर सिकिसक्नु भएको छ, उहाँ तयारी भयो, पास्टर तयारी भइसकेको छ वचन लिएर आउनको लागि, वर्सिप लिडर तयार भइसकेको छ, एमसी गर्ने तयार भएको छ, तर तपाईँहरू चाहिँ तयारी हुनुभएको छ, त्यसको दोष कसलाई त? सबै तयारी छ, ढोका तयारी छ, खोला भइसक्यो, खुलिसक्यो। हालेलुया। पास्टर तयारी भएर आइसक्नु एक हप्तादेखि नै वचनको लागि है, जसले वचन ल्याउँदै हुनुहुन्छ, वर्सिप लिडरहरू वर्सिप गर्ने सबै तयारी, तर तपाईँ आफै तयार हुनुहुन्छ। जाउँ किन जाउँ, जाउँ किन जाउँ। एउटा मनले भन्छ जा जा जा, अर्को मनले नजा नजा न है, जाउँ किन जाउँ, जाउँ किन जाउँ, जाउँ। अनि बहाना खोज्नुहुन्छ, अब जानु नजाने, तर पास्टरले फोन गरेर किन आउनु भएन भन्दाखेरि बहाना त चाहियो होइन। टक्क एउटा एकदमै पास्टरले पनि ओहो नानी ठिकै छ नि त त्यो भन्ने गहकिलो त्यो टक्क दुष्टले टक्क कानमा हालिदिएको छ यो भन्न भनेर। अनि कन्फिडेन्सका साथ ट्याप ठ्याक्कै बनाउँछ, नानी आज आएन नि त मण्डली भन्दाखेरि पास्टर यस्तो भयो नि त, हो नानी ल ठिकै छ, चिन्ता नगर, हामी प्रार्थना गर्दैछौँ। सक्यो, ठ्याक्कै यता पनि मिल्यो उता पनि मिल्यो है, अनि यता पनि मिल्यो उता पनि मिल्यो, तर जीवनको मुकुट चाहिँ मिलेन, पाइँदैन। हालेलुया। त्यस कारण त्यो मुकुट चाहिँ, जीवनको मुकुट चाहिँ सबैले पाउने मुकुट होइन प्रियहरू। त्यो मुकुट चाहिँ जो चाहिँ परीक्षामा उत्तीर्ण हुन्छ उसले पाउने मुकुट हो। जो परीक्षामा पास हुन्छ, जसले चोर्छ यसरी, हाम्रो बाबामा चोर्थ्यो नि है, यस्तरी है, त्यो व्यक्तिले प्रभुले देख्नु भएको छैन, तपाईँको हृदय प्रभुलाई थाहा छैन, तपाईँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, तपाईँ कहाँ गइरहनु भएको छ, के खाइरहनु भएको छ, सब प्रभुलाई थाहा छैन, थाहा छैन। तपाईँ जति चोरेर म त खतरा छु र। अस्ति एउटा पास्टरले भनिदिनुहुन्थ्यो क्या, मण्डलीमा चाहिँ विश्वासी चाहिँ स्वर्गदूतै जस्तो रे, अनि बाहिर हेर्दा राखे भूत रे। हालेलुया। त्यसकारण अब्राहमले चाहिँ परमेश्वरलाई विश्वास गरे, त्यो विश्वासमा चाहिँ ऊ अडिग भयो। अनि त्यही भएर अब्राहमलाई परमेश्वर के भन्नुहुन्छ? विश्वासको पिता। हालेलुया, आमेन। हेर्नु त, स्तुति प्रशंसाको शब्द कहाँबाट सुरु भएको छ भन्दा अब्राहमले इसहाकलाई लिएर जाँदाखेरि, अनि इसहाकले छोराले छोरी कहाँ जाने भयो भन्दाखेरि हामी के गर्ने? प्रशंसा गर्न जाने, स्तुति प्रशंसा गर्न जाने। हालेलुया। हामी आराधना गर्न जाने हो। अब्राहमले मादल बजाउँथ्यो त्यति बेला, अब्राहमसँग झ्याली थियो भन्ने भनेको छ र? अब्राहमले चाहिँ गिटार लिएर गएको छ भनेको छ र? गिटार गएको छ भन्नु न मलाई, छ छैन नि त। अनि परमेश्वरलाई के म आराधना गर्न जाने छोरा है। अनि आराधना भन्ने शब्द चाहिँ त्यहाँबाट निक्लेको छ। फर्स्ट परमेश्वरलाई आराधना गर्ने भने अब्राहमले इसहाकलाई लिएर जाने बेलामा गरेको कुराहरू।
हालेलुया। तर अब्राहमले परमेश्वरलाई कसरी आराधना गर्यो? ए अब्राहमले मादल बजाउने छोरा इसहाक चाहिँ नाच्ने हो त्यहाँ? बाइबलले बताउँछ? बताउँदैन नि त। ए पुरा छोरा त यो cut A minor B, B minor C छैन नि त। आराधना भनेको चाहिँ भित्र अन्तस्करणबाट परमेश्वरलाई धन्यवाद दिने कुरा। हालेलुया, आमेन। यहाँ तपाईँ जति ट्यालेन्ट देखाउनु न, म खतरा लिड हान्छु, म फलाना, म यस्तो, म यस्तो न, परमेश्वरलाई त्यो आराधना चाहेको नि, परमेश्वरलाई हृदयको भेटी चाहेको। हालेलुया, आमेन। परमेश्वरले तपाईँको ट्यालेन्टलाई हेर्दैन त, परमेश्वरले तपाईँको पर्फर्मेन्सलाई हेर्दैन, परमेश्वरले तपाईँको भित्रबाट निक्लेको आराधनालाई हेर्ने हो। हालेलुया, हालेलुया, आमेन। हो, त्यो आराधना चाहिँ अब्राहमले चाहिँ गरिरहेका थिए। आज त्यही आराधकहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। ट्यालेन्ट यसरी बजाएर गिटार बजाउने भन्दा छैन। म देब्रे हातले पनि बजाइदिन्छु, पास्टर बा भन्नुहुन्थ्यो क्या खालि दाहिने देब्रे के केले बजाउने हो। तर परमेश्वरले देब्रे दाहिने होइन, भित्र आराधना। हालेलुया। भित्र आराधना, भित्र हृदयदेखिको भेटी भनेको चाहिँ आराधना, भित्रदेखिको परमेश्वरलाई मनपर्ने कुरा गर्ने चाहिँ आराधना हो। हालेलुया। तपाईँले एउटा मानिसलाई उत्साह दिने चाहिँ त्यो आराधना हो। हालेलुया। तपाईँले एउटा मानिसलाई प्रेम गर्ने चाहिँ त्यो आराधना हो। हालेलुया। यहाँ आराधना गरे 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 मोटरमा बस्यो, सबैको गाडी छैन, छ नि गाडी, के कहाँ छ, छ नि। अनि त्यहाँ चाहिँ के छ? मेटालिका छ, स्कोर्पियन छ, नारायण गोपाल छ। यहाँ चाहिँ येशू भनेको छ, उता उसले चाहिँ माया भनेर नारायण गोपालको गाना गाइरहेको छ, छिर्को छिरे हेर्नु त। अनि त्यो मानिसले मुकुट पाउला त? मेरो विचारमा हेलमेट पनि पाउँदैन। प्रियहरू, एउटा कुरा चाहिँ अचम्मको कुरा र सत्य कुरा हो, परमेश्वरमा खेलठट्टा हुँदैन, हेलचेक्राइ छैन। हालेलुया, आमेन। परमेश्वरमा हेलचेक्राइ छैन प्रियहरू। यसको चाहिँ तपाईँले गरेको हेलचेक्राइ, तपाईँले गरेको चाहिँ खेलठट्टा, परमेश्वरलाई गरेका सबै कुराको चाहिँ एक दिन तपाईँले जवाब दिनुपर्ने हुन्छ। हालेलुया। त्यसकारण अब्राहमको चाहिँ भेटी पर्यो, अब्राहमको मुकुट कस्तो होला अब गएर देखिन्छ। हालेलुया, आमेन। प्रकाश 2:10 भन्छ, तिमीहरू भोग्नै लागेका कष्टहरूबाट नडराऊ। हेर, दियाबलले तिमीहरू मध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदीमा हाल्न आँटेको छ र तिमीहरू दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्यु समय विश्वास हो र म तिमीलाई जीवनको मुकुट दिनेछु। कहिलेसम्म? अन्तसम्म, जीवनको अन्तसम्म तिमीहरू विश्वासयोग्य हौ। तिमी परमेश्वरलाई खोजिरहेको, परमेश्वरलाई आराधना गरिरहेको, अनि म तिमीहरूलाई के भन्छु, जीवनको मुकुट दिनेछु भनेर भनेको छ। हालेलुया, आमेन, हालेलुया। त्यसकारण हाम्रो जीवनमा आउने हरेक परीक्षा, चाहे रोग होस्, चाहे फाइनेन्स होस्, चाहे पढाइ होस्, चाहे एजुकेसन, जेसुकै होस्, त्यसमा चाहिँ स्थिर बस्नु पर्यो। थुक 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 कामेर होइन, त्यसमा चाहिँ एकदमै सहेर परमेश्वरले उठाउनुहुन्छ भने विश्वास गरेर जब हामी बस्छौँ भने त्यहाँ चाहिँ आनन्द छ। हालेलुया। त्यस कारण अब्राहमले, अयुबले चाहिँ आफ्नो सबै कुराहरू के गरिसकेको थिए? सबै कुराहरू उसले चाहिँ सकेको थियो। उसको धन सम्पत्ति सक्यो, गाई बस्तु सक्यो, उसको 7वटा नानीहरू सबै सक्यो। अन्तिममा अयुबलाई के गर्नुभयो? परमेश्वरले उठाउनु भयो। अयुबको सुदिन चाहिँ परमेश्वरले फर्काइदिनु भयो भनेको छ बाइबलले। श्रीमती सुधार, तिमी कति दुःख भोगेर मर्छौ, आफ्नो परमेश्वरलाई चाहिँ के गरेर सराप गरेर मर भन्ने श्रीमतीले सुद्धा। हाम्रो अगुवाको श्रीमती कस्तो हुनुहुन्छ होइन? बुढा don't worry, आउनुहोस् हामी प्रार्थना गरौँ। हात समातेर प्रार्थना गर्छु, कतिलाई जहिले पनि चर्च भनेको छ, चर्च भनेको छ, हो होइन? त्यस कारण कतिचोटि हामी लस हुन्छौँ, पारिवारिक कुराहरू गुमाउँछौँ, तर अयुबको जस्तो हामीलाई दुःख त छैन नि प्रियहरू है। तर त्यो समयमा पनि हामी स्थिर भएर बस्छौँ भने हामीलाई परमेश्वरले त्यो जीवनको मुकुट दिनुहुन्छ। 2, धार्मिकताको मुकुट, 2 कोरिन्थी 4:8। अब उपरान्त धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकता न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मानिसहरू सबैलाई दिनुहुनेछ। यहाँ पावलले चाहिँ अन्तको समय, अन्तसम्म, परमेश्वरको आगमनसम्म, परमेश्वरको आगमनलाई कुर्ने, परमेश्वरको आगमनलाई हेर्ने, परमेश्वरको आगमनको लागि चाहिँ तयारी गरेर बस्ने व्यक्तिहरूको लागि चाहिँ यो के गरेको छ? धार्मिकताको मुकुट दिन्छु भन्नुभएको छ। हालेलुया। त्यसकारण हामीले हाम्रो जीवन कस्तो जिउँदैछौँ, हामी कसलाई भर पर्दैछौँ, हाम्रो अवस्था कस्तो छ, हामी के को लागि हिँडिरहेका छौँ भन्ने कुरा हामी जबसम्म बुझ्दैनौँ हामीलाई थाहा हुँदैन। यहाँ पावलले के भनेको छ नि, त्यो धार्मिकताको मुकुट चाहिँ पावलले के भनेको छ, त्यो चाहिँ मैले पाउने निश्चित गरेको छु। पावलले चाहिँ निश्चित गरेको छ, किनभने उसले त्यो जुन दौड परमेश्वरले दिनुभएको छ त्यो दौड चाहिँ पुरा गरेको छ। हालेलुया। अनि आज हामीले त्यो दौड चाहिँ पुरा गर्न सकिरहेका छौँ कि छैनौँ, त्यो दौड चाहिँ हामीले सकाएका छौँ कि छैनौँ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हो है। अनि परमेश्वरको आगमनलाई प्रेम गर्ने अनि तयारी हुने भन्ने कुराहरू है, अन्तको दिनको लागि तयारी हुने ती व्यक्तिहरूको लागि चाहिँ परमेश्वरले के गर्नुभएको छ? त्यो मुकुट दिन्छु, धार्मिकताको मुकुट दिन्छु भन्नुभएको छ है। त्यसकारण प्रियहरू, स्याटरडे चर्च आउने, वर्सिप गर्ने, बाइबल पढ्ने, यसले चाहिँ तपाईँलाई बनाउँदै लिएर जान्छ। हालेलुया। यसले चाहिँ तपाईँलाई के देखाउँछ भने तपाईँ मण्डलीमा आएर किन तपाईँ वर्सिप गर्नुहुन्छ, यहाँ आएर तपाईँ किन गिटार, किन बेकारमा गिटार बजाइरहने, किन वचन प्रचार गर्ने, कति रमाइलो रमाइलो ठाउँ छ, आज स्याटरडे घुम्न जान सकिन्थ्यो होइन, स्विमिङ जान सकिन्थ्यो, बिच जान सकिन्थ्यो, किन यहाँ आउनु? किन भन्दा यसले चाहिँ तपाईँलाई चाहिँ त्यो अन्तको दिनसम्म चाहिँ तयारी गरेको छ। हालेलुया। त्यो मण्डली, त्यो मुकुटको लागि तपाईँलाई तयारी गरेको छ, तपाईँ तयारी भइरहनु भएको छ। जसरी मानिसहरू पास हुनुको लागि स्कुल जान्छ नि होइन, कलेज जान्छ नि त, त्यतिकै एक्जाम दिएर त पास हुँदैन नि त उनीहरू। उनीहरू त्यहाँ गएर मेहनत गर्छ, पढ्छ, सिक्छ होइन, टिचरले गरेको कुराहरू नोट गर्छ। यहाँ पनि पास्टरले बोलेको कुराहरू तपाईँ नोट गर्नुहुन्छ, वर्सिपबाट चाहिँ तपाईँले गाउन सिक्नुहुन्छ अनि प्रभुलाई आराधना गर्न सिक्नुहुन्छ। यसले चाहिँ तपाईँलाई के गरेको छ? त्यो धार्मिकताको मुकुटको नजिक लिएर गइरहेको छ। तपाईँको समय खेर गएको छैन, नठान्नुहोस् तपाईँको समय खेर गयो, तपाईँले त्यो मुकुट पाउनुहुन्छ। हालेलुया। तपाईँ सबैजनाले, किनभने त्यसको लागि तपाईँ आउनुभएको छ, त्यसको लागि तपाईँले मेहनत गरिरहनु भएको छ, त्यसको लागि तपाईँले आराधना गरिरहनु भएको छ। हालेलुया। त्यस कारण don't worry, तपाईँले गर्नुभएका हरेक कुराले, यहाँ भाइले आएर गिटार बजाएको, उसले त्यो मिक्सर मिलाइरहेको, हरेक व्यक्तिले जति पनि काम गरिरहनु भएको छ, अवश्य पनि यसले चाहिँ के गरेको छ? मुकुटको नजिक लगिरहेको छ। हालेलुया। म बेकारमा किन गएँ होला, चाहे दुईजना किन नहोस् प्रियहरू। हालेलुया। प्रभुले क्वान्टिटी हेर्नु न क्वालिटी हेर्नुहुन्छ। हालेलुया। तपाईँको हृदयलाई हेर्नुहुन्छ। यहाँ कति ए आज मान्छे कोही पनि आउँदैन, म पनि मण्डली जाँदिनँ, हो हो होइन नि? चाहे दुईजना भए पनि तपाईँले आएर चाहिँ हजार 10,000 जना मानिसको बिचमा चाहिँ तपाईँले वर्सिप गर्नुपर्छ। हालेलुया। तपाईँको हृदयबाट घटी कमी गर्नुहुन्न, परमेश्वरलाई वर्सिप गर्नको लागि हामी चाहिँ घटी कमी गर्नुहुन्न। हालेलुया। चाहे दुईजना होस् चाहे हजार हजार होस्, डजन्ट म्याटर। त्यो तपाईँको ब्रेनले भनेको छ यो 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 भने, तर परमेश्वरले चाहिँ अर्कै सोचिरहनु भएको हुन्छ। प्रभुले सोचिरहनुहुन्छ धन्यवाद छोरा। हालेलुया। तर दुईजनाको बिचमा पनि आराधना गरिरहेका छस्, म तँलाई जीवनको मुकुट दिनेछु। प्रियहरू, तपाईँले यहाँ मेहनत गर्नुभएको, नानी हेर्नुभएको, तपाईँले जति पनि तपाईँले पाएको जिम्मेवारीलाई चाहिँ तपाईँले वहन गर्नुभएको छ नि, it's wonderful. आमेन। कहिले पनि कन्जुसाइ नहुनु, म गर्दिनँ भनेर नभन्नुहोस्। त्यो गर्दिनँ भनेको चाहिँ तपाईँको मुकुट चाहिँ गुमाउनु। तपाईँलाई मण्डलीले कुनै जिम्मेवारी दिन्छ भने बहिनी तपाईँ सन्डे स्कुलको हेरिदिनु, हेर्छु पास्टर बुवा, किनभने त्यसबाट तपाईँले मुकुट पाउँदै हुनुहुन्छ। प्रियहरू, तपाईँलाई थाहा छैन। त तपाईँले हुनुहुन्छ पास्टर बुवा म त गर्दिनँ, मलाई त यो आउँदैन, म त गर्दिनँ। तपाईँले जब त्यसबाट पन्चिनुहुन्छ नि, यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँलाई मुकुटको चाहिँ व्यवस्था गरिरहनु भएको छ। तपाईँले सोध्नुहोस्, पास्टर बाबा म के गर्न चाहन्छु, मलाई के गर्नु आउनु, म केही नभए पनि अन्तमा म यहाँ भ्याकुम लाउँछु, यसको जिम्मा चाहिँ म लिन्छु। हालेलुया, आमेन। सबैजना गएपछि तपाईँले भ्याकुम लाउनु सबैभन्दा बढी एवार्ड चाहिँ तपाईँले पाउनुहुन्छ। आमेन। सबैभन्दा ठुलो क्राउन चाहिँ प्रभुले तपाईँलाई दिनुहुन्छ। हालेलुया। त्यस कारण तपाईँ मण्डलीमा आएको, एउटा पार्टीमा आएको जस्तो आउनुहुन्छ, केही गर्नु न, तपाईँ जानुहुन्छ भने तपाईँले आफ्नो क्राउन चाहिँ आफूले गुमाउँदै हुनुहुन्छ। त्यस कारण प्रियहरू, चर्चमा हामीले जति पनि कुराहरू गरेका छौँ, चर्चमा जति पनि हामी गरेका छौँ, यसले त तपाईँ र मलाई त्यो मुकुटको नजिक लैरहेका छौँ। हालेलुया। 5 10 जना के अरे के स्त्रीले बुद्धिमती होइन र निर्बुद्धि, त्यो स्त्रीहरू 5 जनाले पाए, 5 जनाले पाएन। 5 जनाले नपाउनुको कारण के? किनभने उनीहरूमा चाहिँ रङ थिङ थियो, उनीहरूमा चाहिँ रङ एटिट्युड थियो, उनीहरूमा चाहिँ रङ हेबिट थियो, उनीहरूले सोचेका कुराहरू गलत थियो। तर 5 जना चाहिँ के थियो भन्दाखेरि बुद्धिमान होइन, तिनीहरूले चाहिँ के गरेको छ, प्रभु आउनुहुन्छ, हामी तयारी हुनुपर्छ भनेर उनीहरू तयारी भएर बसेका थिए। उनीहरूले त्यो सोचेर बसेका थिए, उनीहरू एकदमै त्यसमा चाहिँ थिर भएर बसेका थिए। अनि जसले चाहिँ त्यो कुराहरूलाई व्यवस्था गर्यो, जसले त्यो कुराहरूलाई चाहिँ हेलचेक्राइ गर्यो, जसले चाहिँ त्यो कुराहरूलाई चाहिँ अब ए चर्च किन जानु परेन भनेर होइन, कतिजना त आधीबाट गइदिनुहुन्छ, खालि आएको जस्तो गर्ने मात्रै अनि गएको जस्तो गर्ने। हाम्रो त अझ उता पनि ढोका छ क्या। मैले त कतिजना मान्छेलाई त बाटोमा देखेँ भने पास्टर जय मसीह भन्छ, को तपाईँ हुनु, तपाईँको चर्चको भन्छ। किनभने म सुरुभन्दा अगाडि आएर बस्छु, म पछाडिको देख्दिनँ। म उठेर जाँदाखेरि उनीहरू निक्लेर गइसकेका उनीहरू होइन। कहिले हामीले रोएर प्रार्थना गरेका छौँ, प्रभु मलाई मण्डली जानको लागि ढोका खोलिदिनुहोस्। सबैभन्दा ठुलो कुरा चाहिँ यही हो। तर यही कुरालाई हामीले व्यवस्था गरेका छौँ। हालेलुया। त्यसकारण हामीले हाम्रो घर घरमा बसेर तयारी हुनुपर्छ, एक अर्कोलाई प्रेम गरेर तयारी हुनुपर्छ, एकले अर्कोलाई उत्साह दिएर तयारी हुनुपर्छ। अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वर के भन्नुभएको छ, धार्मिकताको मुकुट। हालेलुया। अनि महिमाको मुकुट 1 पत्रुस 5:40 छ, र जब मूल गोठाला प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमा नओइल्याउने मुकुट प्राप्त गर्नेछौ। तिमीहरूले महिमामा नओइल्याउने, कहिले पनि नाश नहुने, अविनाशी भन्छ, महिमामा नओइल्याउने मुकुट प्राप्त गर्नेछौ। संसारका राजाहरूले लाउने हाम्रो वीरेन्द्रको मुकुट कहाँ छ थाहा छैन मलाई, राजा ज्ञानेन्द्रको मुकुट कहाँ छ मलाई थाहा छैन, त्यो सक्यो होला, ख्याल आयो होला। त्यो मुकुटलाई जति चम्काए पनि, जति घोटे पनि त्यो यहीँ नै सकेर जाने हो। तर परमेश्वरले हामीलाई त्यो मुकुटको कुरा गर्नुहुन्छ, कहिले पनि हामीबाट खोसिने छैन। हालेलुया। वीरेन्द्रको मुकुट खस्यो प्रियहरू, राजा ज्ञानेन्द्रको मुकुट खस्यो, तर जुन परमेश्वरले हाम्रो टाउकोमाथि मुकुट लगाउँदै हुनुहुन्छ त्यो मुकुट अनन्तसम्म कसैले खोज्न सक्दैन। हालेलुया। त्यसैको लागि हामी मण्डलीमा आएका छौँ, त्यसैको कारण हामी बाइबल पढ्दछौँ, त्यही कारण हामी परमेश्वरलाई महिमा दिँदछौँ। हालेलुया। यहाँको मुकुटमा जति हिरा काट्ने, जति पुस्नुहोस्, जति तपाईँ टल्काउनुहोस्, यो चाहिँ के छ, सकेर जाने मुकुट हो। तपाईँले जति ठुलो घर बनाउनुहोस्, जति त्यसलाई रङ तपाईँले सकाउने, एक दिन छोडेर जाने हो प्रियहरू। तर हामी यसरी घरमा चाहिँ लागिरहेका छौँ, यति सफा गर्छौँ, यति आमा बाबा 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 अलिकति फोहोर दिनु भएको छैन, बुढाबुढीको झाडा परिसकेको हुन्छ। के को लागि झगडा गरेको अरे? फोहोरको लागि। के को फोहोर भन्दाखेरि यहीँ छोडेर जाने त्यो घरको लागि। हामी यति वरि हुन्छौँ, आमामामामा यसरी दौडिरहेका हुन्छ, लाग्छ कि त्यो घर म कहिले पनि छोड्दिनँ, जीवनभरि अनन्त समय यहीँ बस्छु भनेर। तर सत्यता यही हो, एक दिन हामीले त्यसलाई छोड्नुपर्छ। प्रियहरू, हामीले त्यो सत्यलाई चाहिँ कहिले बिर्सिनुहुन्न। त्यो एक दिन संसारमा भएका कुराहरू एक दिन हामीले छोड्नुपर्छ। गाडी हेर किनेको छ, टल्काएको छ, टल्काएको छ, टल्काएको छ, टल्काएको, यस्तै टल्काउँछौ कि होइन। कहिले मलाई पनि भुलाइदिइरहेको छ, 3 घन्टा भइसक्यो गाडी टल्काइरहनु मन लाग्छ, है यो त दुष्टको काम हो भनेर म त निक्लेर टल्काइरहनु मन लाग्छ, चम्काइरहनु मन लाग्छ, यसरी टल्काउँछौ कि यो गाडी चाहिँ मेरै हो, कसैले लिन सक्छ, यहीँ सधैँभरि चढ्ने जस्तो होइन। प्रियहरू, हामीले टल्काउने चम्काउने चाहिँ हृदय हो। हालेलुया, आमेन। हामीले परमेश्वरको वचन राख्ने हो, महिमा गर्ने हो, प्रार्थना गर्ने हो। त्यस कारण एकले अर्कोलाई प्रेम गर्ने, मण्डलीमा सेवा गर्ने हो। त्यस कारण प्रियहरू, यो महिमाको मुकुट चाहिँ त्यो व्यक्तिलाई परमेश्वरले दिन्छु भनेको छ जसले यस संसारमा चाहिँ गोठालाको काम गरेको छ। हालेलुया। यो महिमाको मुकुट चाहिँ परमेश्वरले ती अगुवाजनहरूलाई, त्यो पास्टरहरूको लागि राखेको जसले चाहिँ सतावट भोगिरहेको छ, जसले दुःख गरिरहेको छ। तपाईँलाई थाहा छ, म चाहिँ प्रायः जसो अलिकति हिरो बनेर जान्छु चर्चमा, कमिज प्यान्ट लगाएर जान्छु। यसलाई के हिरो भन्नु होइन, कमिज प्यान्ट लगाउँदै हिरो त। तर मान्छेले चाहिँ मेरो लुगालाई होइन, मैले त्यो शनिबार आएको चाहिँ उसलाई मात्रै हेर्नु हुँदो रहेछ कतिजनाले। पास्टर जहिले पनि टाउको लगाएको छ, मैले लगायो उसलाई किन टेन्सन भने। अनि तपाईँ र म घरमा हप्ताभरि दुष्टसँग लडेको, तपाईँहरूको लागि प्रार्थना गरेको, तपाईँलाई म यतिसम्म लड्छु कि उनीहरू इन्टरभ्यूमा जाँदाखेरि म इन्टरभ्यूमा त्यो उनीहरू इन्टरभ्यू दिएर आउँछ, म घरमा बसेर लडिरहेको हुन्छु। हालेलुया। म फाइट गरिरहेको हुन्छु। म मानिस आफ्नो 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 त्यो भेडाहरूको लागि चाहिँ म कोठामा बसेर रोएर प्रार्थना गरिरहेको हुन्छु। हालेलुया। तर उहाँले त्यो कुरा देख्नुहुन्न नि त कहिले पनि। म रोएको, म चिन्ता गरेको, मैले फिक्र कसैले देख्दैन नि त। अनि यस्तो हलिँदै टाइ लाएर आएको पास्टर त जहिले पनि यस्तै हो क्या। त्यस कारण त्यो मुकुट चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई दिन्छु भनेको छ जो चाहिँ सतावट पाइरहेका छन्, जसले दुःख भोगिरहेका छन्, जसले चाहिँ यो गोठालोको निम्ति चाहिँ भेडाको निम्ति चाहिँ दौडिरहेका छन्, भेडालाई चाहिँ हरदम सुरक्षा दिइरहेका छन्, हेरचाह गरिरहेका छन्, जसले संसारमा रहँदाखेरि दुःख कष्ट पीडालाई चाहिँ केही नहोस् जस्तो गरेर उनीहरू लडिरहेका छन् भने ती व्यक्तिलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ? महिमाको मुकुट। हालेलुया। त्यसकारण तपाईँहरू कतिजना यहाँ अगुवा हुनुहुन्छ, पास्टरजी हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँले गर्नुभएको मेहनत परिश्रम परमेश्वरले देख्नुभएको छ। एक दिन त्यो महिमाको मुकुट चाहिँ तपाईँकै हो। हालेलुया, आमेन। तपाईँकै हो। हालेलुया। त्यो मुकुट चाहिँ कसैले खोज्न सक्दैन। अनि तपाईँलाई ईर्ष्या गर्ने, तपाईँलाई देखेर चाहिँ डाहा गर्ने, अनि यसरी हेर्छ। हालेलुया। त्यसकारण अर्को छ आनन्दको मुकुट है। 1 थेसलोनिकेली 2:19 भन्छ, हाम्रा प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रा आशा वा आनन्द वा गर्वको मुकुट तिनीहरूलाई नै होइन र जसले परमेश्वरलाई आनन्द हुने कुरा गर्दछ, जसले परमेश्वरलाई खुसी बनाउने कुरा गर्दछ। यसमा पास्टर पनि पर्नुहुन्छ, यसमा विश्वासी पनि पर्नुहुन्छ, सबैजना पर्नुहुन्छ। जसले यस संसारमा रहँदाखेरि परमेश्वरको इच्छा अनुसार हिँडिरहनु भएको छ, त्यो व्यक्तिहरूलाई परमेश्वर के भन्छ? आनन्दको मुकुट दिनुभयो। हालेलुया, आमेन। र मलाई थाहा छैन तपाईँहरू कसरी कुन मुकुटमा परिरहनु भएको छ, हेरिरहनुहोस् अहिले। र तपाईँलाई लाग्छ ला अहिलेको पनि हुँदै होइन, यो त झन् हुँदै होइन, अब दुईटा बाँकी छ, त्यसमा तपाईँ पर्नु भएन भने you are in danger zone. Amen. तपाईँ डेन्जर जोनमा हुनुहुन्छ प्रियहरू। तपाईँले कुनै पनि मुकुट पाउनुहुन्न। हालेलुया। अनि विशेष गरी यसमा चाहिँ आनन्दको मुकुट चाहिँ विशेष गरी चाहिँ जसले सुसमाचार सुनाएर प्रभुमा चाहिँ मानिसहरूलाई मण्डली ल्याउने काम गर्दछ। अस्ति पास्टर आएर चाहिँ हाम्रो मण्डलीमा च्यालेन्ज गर्नुभयो, यो वर्ष तपाईँले कतिवटा मण्डलीमा चाहिँ मानिसलाई लिएर आउनुभयो भनेर भनेको, हात उठाउनुहोस् भने कसैको हात उठ्दैन हो। अनि उहाँले च्यालेन्ज गर्नुभयो, वर्षमा एउटा मात्र मान्छे ल्याउनुहोस् न, एकजना मान्छेलाई मात्र सुसमाचार सुनाएर मण्डलीमा लिएर आउनुहोस् न। हालेलुया। वर्षमा एकजना, हेर्नु त हामी अहिले 30 जना छौँ होला यहाँ, 30 जनामा अर्को वर्ष हामी चाहिँ मण्डली बढोस्, मण्डली बढोस्, मण्डली बढोस्, यो गर्ने त केही होइन, मण्डली बढोस् मात्रै भनेर हुन्छ र? तपाईँ हामीले 30 जनाले एक वर्षमा एउटा मात्रै ल्यायो भने अर्को वर्ष कति 60 जना भयो हामी। आमेन। 30वटा नयाँ आत्मा बढ्दैछ। हालेलुया। अनि त्यो व्यक्तिलाई परमेश्वरले भन्नुभएको छ, म त्यसलाई के भन्छु? आनन्दको मुकुट दिनेछु। एकजना व्यक्ति, 10 जना पनि होइन, 100 जना पनि होइन, एकजना व्यक्ति, एउटा व्यक्तिलाई, एउटा व्यक्तिको नाम टिप्नु सबैले। म यसलाई चाहिँ सुसमाचार सुनाउँछु, यसलाई चाहिँ मण्डली ल्याउँछु, यसलाई चाहिँ प्रभुमा घुँडा टेकाउँछु। एउटा रात दिन त्यसको लागि प्रार्थना, के परमेश्वरले सुन्नुहुन्न तपाईँको आवाज? हालेलुया। हजारौँ मानिसहरू नेपालीहरू मरिरहेका छन् आत्मामा, तर हामी चाहिँ हालेलुया गरेर यहाँ चाहिँ आफै म त बाँचेँ, अब हु केयर भने जस्तै है, के मतलब भने जस्तै। त्यस कारण जसले मानिसको बिचमा काम गर्दछ, जसले परमेश्वरको मण्डलीमा मानिसहरूलाई सुसमाचार सुनाएर ल्याउने काम गर्छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वर के भन्नुभएको छ है? त्यो महिमाको मुकुट, के अरे आनन्दको मुकुट चाहिँ म दिन्छु भन्नुभएको छ। त्यस कारण के परमेश्वर तपाईँलाई देख्दाखेरि के रमाइरहनु भएको छ? के तपाईँले गरेका कुराहरूमा परमेश्वर खुसी हुनुहुन्छ? के तपाईँ खुसी साथ मण्डली आउँदै हुनुहुन्छ? एकचोटि हेरौँ न हामीले आफूले आफूलाई, के आज बिहान प्रभुले मलाई देखेर खुसी हुनुभएको छ? कि तपाईँलाई देखेर परमेश्वर रमाउनु भएको छ? त्यसकारण प्रियहरू, मण्डलीलाई बलियो बनाउनुको लागि, मण्डलीलाई माथि लानुको लागि पास्टरको मात्रै काम होइन, एकजना दुईजना लिडरको मात्र काम होइन, हामी सबैजना लागि पर्नुपर्छ। हालेलुया। म अस्तिभन्दा आज म एकदमै आशिषित भएँ यो मण्डलीमा, एकदमै खुसी लाग्यो। कतिजना मान्छेहरू आउनुभएको रहेछ। सायद मेरो विचारमा सबै प्रभुलाई चिनेकै मान्छेहरू हुनुहुन्छ होला, तर अर्कोचोटि आउँदाखेरि एटलिस्ट थोरै भए पनि आत्मा बचेको, हालेलुया, प्रभु चाहनुहुन्छ। त्यसले चाहिँ प्रभुलाई खुसी बनाउँदछ। हालेलुया। त्यसकारण प्रियहरू, अर्को छ अन्तिममा चाहिँ मैले के के बोली भन्नु त, अनि हो उहाँले मात्र भन्नु, मैले सबैलाई सोधेको भन्नु त। नम्बर 1 के को मुकुट, नम्बर 2, नम्बर 3, नम्बर 4। सोध्नुहोस् अब मेरो चाहिँ कुन चाहिँ मुकुट हो भनेर। मनमा नै सोध्नु त मेरो कुन चाहिँ मुकुट हो भनेर। ए पास्टर ठिकै छ नि, बाहिर हेलमेट छैन, हेलमेट लगाएर जान्छु। त्यो तपाईँको कुरा हो। अस्ति भर्खर किनेको $300 यत्रो हेलमेट छ, ढ्याक्क लगाउँछु। यो पनि संसारकै लागि मुकुटै हो भने भन्नुहुन्छ नि, त्यो अर्को हेलमेटै लगाएर हिँड्नु नि तपाईँ, होइन? होइन, म यो मुकुटमध्ये एउटा मुकुट चाहिँ मेरो हो र चारवटा चाहिँ परेन। अब पास्टरबाले एउटा अन्तिम बोल्दै हुनुहुन्छ, यसमा पर्छु कि भनेर तपाईँ कुरिरहनु भएको छ नि, मलाई थाहा छैन। अविनाशी मुकुट। 1 कोरिन्थी 9:25 भन्दछ, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा संयम हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनुको लागि यसो गर्दछौँ। के गर्दछौँ? आउँछौँ, जान्छौँ, अनि पाइन्छ त? अनि पाइन्छ त? आउँछौँ, जान्छौँ, केही पनि पाउँदैनौँ हामी। ओलम्पिकमा तपाईँलाई थाहा छ, ओलम्पिकमा भाग लिने मानिसहरू ओलम्पिकको लागि अहिलेदेखि नै मान्छेहरू चाहिँ प्रिपेयर भइरहेका हुन्छन्। 5 वर्ष अगाडिदेखि नै उनीहरूले चाहिँ एक्सर्साइज गरिरहेका हुन्छन्, उनीहरूलाई ट्रेनिङ गरिरहेको हुन्छ। अनि मात्र अस्ट्रेलियाले के गर्दछ? के गर्दछ? मेडल ल्याउँदछ। नेपालको कहिलेदेखि सुरु हुन्छ थाहा छ? 1 महिना अगाडिदेखि नै। त्यो पनि एउटा मन्त्री आएर एउटा छाने आउँछ अरे, अर्को मन्त्रीले आएर खेलाडी नै चेन्ज गरिदिन्छ अरे, अर्को मान्छेले। अनि त्यो मान्छेले कसरी मेडल पाउँछ? त्यो मान्छेले कसरी मेडल पाउँछ? यहाँ भनेको छ, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा संयम हुनु पर्दछ। हरेक कुरामा हामी मुकुट पाउने व्यक्ति चाहिँ हरेक कुरामा आत्मा संयम हुनुपर्दछ प्रियहरू। आमेन। हामीमा घमण्ड हुनु भएन। कसैले के भन्यो, दाइ हेर्दा टेम्पर, मेरो ड्याडीको नि ब्लड प्रेसर हाई थियो, मेरो पनि ब्लड प्रेसर हाई। ल, आत्मा संयम हुनुपर्दछ। डर आयो, त्रास आयो, हरेक कुराको जोखिम आयो, हरेक परीक्षा आयो, न म अगाडि जान्छु। हालेलुया। म अगाडि बढ्छु। मलाई परमेश्वरले उठाउनुहुन्छ, मलाई परमेश्वरले ढोका खोल्नुहुन्छ। आमेन। यो संसारमा यो गभर्मेन्टले जतिसुकै रुल ल्याए पनि मेरो परमेश्वरले मलाई प्यार दिनुहुन्छ। हालेलुया। त्यो विश्वास चाहिँ प्रियहरू, त्यो विश्वास हामीमा छ कि छैन? मेरो परमेश्वर यो देशमा मलाई राख्नुहुन्छ। मैले भनेको थिएँ, प्रभु तपाईँले मलाई ढोका खोल्नुहुन्छ, मलाई तपाईँले ढोका खोल्नुहुन्छ, म तपाईँमा विश्वास गर्दछु। चाहे गभर्मेन्टले रुल बन्द गरोस्, रुल चेन्ज गरोस्, चाहे यहाँको जेसुकै होस्। आमेन। अस्ति एउटा भाइले कतिजनालाई चिन्नुहुन्छ यहाँ पुरानो व्यक्तिले, बिकेलाई, बिके रोजिना कतिजनालाई चिन्नुहुन्छ। उहाँ चाहिँ के अरे ताजमिनियामा हुनुहुन्थ्यो। उहाँको गवाही सुन्नुहुन्छ, तपाईँ छक्क पर्नुहुन्छ। उहाँको भिसा सकिसकेको थियो, उहाँहरू रेस्टुरेन्ट खोलेर भिसा एप्लाई गरेको। अनि यो के के को वेटिङमा हामीलाई थाहा छैन, यो 497 897 के के मलाई थाहा छैन, जे होस् भिसा वेटिङमा बसिरहेको थियो। अब 1 महिना बाँकी थियो उनीहरूको भिसा सकिनको लागि, उनीहरूको पासपोर्टमा भएको भिसा सकिन 1 महिना बाँकी थियो। उनीहरू चाहिँ सबै प्याक गरिसकेको नेपालमा जाने भनेर, मतलब 50%। तर एउटा माइन्डले के गर्छ, प्रभुले अनुग्रह गर्नुहुन्छ, परमेश्वर ढोका खोल्नुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ भने एउटाले भन्नुभएको थियो है। आमेन। अनि गभर्मेन्टबाट चाहिँ एजुकेसन मिनिस्ट्रीबाट चाहिँ के आयो उनीहरूलाई लेटर भन्दाखेरि, इमेल के आयो भने, अब तिमीहरूलाई यो पालिको कोटा तिमीहरूले पाएनौ, तिमीहरू नेपाल फर्क भन्दैछ 1 महिना अगाडि। तपाईँलाई थाहा छ, बहिनीले भन्नुभएको हरेक राति त्यो बहिनीले आफ्नो नानीलाई काखमा लिएर प्रार्थना गर्थ्यो अरे। रोजीले के भन्ने प्रार्थना गर्थ्यो थाहा छ? प्रभु मेरो लागि नभए पनि यो मेरो छोरीको लागि यो देशमा बाटो खोलिदिनुहोस् वर्षको लागि। त्यो नानीले त्यो रोएको त्यो आँसु चाहिँ परमेश्वरले हेरिरहनु भएको रहेछ प्रियहरू। 1 महिनापछि उनीहरू जानुभन्दा 1 महिना अगाडि हो कि 15 दिन अगाडि अर्को लेटर आयो, के भनेर आयो? तिमीहरू चाहिँ एलिजिबल भयो भनेर। कसरी भयो त्यो सम्भव? जब 1 महिना अगाडि तिमीहरू नेपाल फर्क, अब तिमीहरूलाई दिन सक्दैनौ पिआर भनेको, तर प्रार्थना प्रार्थनामा चाहिँ के छ प्रियहरू? शक्ति छ। हामी कसरी प्रार्थना गरिरहेका छौँ? अचम्मको कुरा होइन? सुभाष हो कि भन्नु त तपाईँलाई थाहा छ नि यो कुराहरू। हुन तपाईँले पनि यो होइन होइन होला दाइ भन्नु होला मनमा नै, तर हो भाइ, यो यता हेर्नु त, यता हेर्नु त, यो हो नै क्या। तपाईँको लागि असम्भव हुन सक्ला, हालेलुया, मेरो लागि असम्भव हुन सक्ला, तर परमेश्वरको लागि यो कुरा असम्भव छैन। He can do anything. Amen. उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। तपाईँ र मेरो निम्ति असम्भव भएको कुरा परमेश्वरमा सम्भव छ। हामी कति रोइरहेका छौँ, कति मागिरहेका छौँ, कति हामी चिन्तित छौँ, कतिचोटि हामी कराइरहेका छौँ, त्यो कुरामा चाहिँ भर पर्छ। त्यसकारण के हामी तयारी छौँ? के हामी दौडिरहेका छौँ? के हामी वचनमा छौँ? के हाम्रो निश्चयता छ परमेश्वरमा? हालेलुया। अनि त्यो व्यक्तिको लागि अनि परमेश्वरले चाहिँ अविनाशी मुकुट दिनुहुन्छ। हालेलुया। जसले चाहिँ कुदिरहेको छ, जसले विश्वास गरिरहेको छ। हालेलुया। जसले चाहिँ त्यो पाउनुको लागि ऊ चाहिँ हरदम तयारी भइरहेको छ, ऊ कुरिरहेको छ, उसले परिश्रम गरिरहेको छ, ऊ मण्डली आइरहेको छ, उसले बजाइरहेको छ, उसले प्रचार गरिरहेको छ, उसले प्रशंसा गरिरहेको छ। आमेन। हालेलुया। त्यसकारण प्रियहरू, एउटा संसारको एउटा गेममा एउटा जाबो त्यो एउटा चाँदीको भनौँ अथवा फलामको एउटा कप पाउनुको लागि त मानिसले यति यति मेहनत र परिश्रम गर्दछ, तर अविनाशी मुकुट पाउनुको लागि हामीले के गरिरहेका छौँ? हालेलुया, आमेन। हरेक दिन आएर प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद। हालेलुया। कति कति आँसु बगिरहेको छ तपाईँ र मेरो आँखाबाट। प्रभु धन्यवाद। तपाईँले मेरो, तपाईँलाई थाहा, दानियलको पुस्तक हामीले पढेको, दानियललाई चाहिँ जब राजाको अगाडि गएर राजालाई चाहिँ ढोग्नुपर्ने कुराहरू आयो, हो कि होइन? दानियललाई चाहिँ त्यो सिंहको खोरमा थुनिदिने कुरा आयो। दानियल कहाँ गयो भन्नु त? दानियल दौडेर कहाँ गयो? पास्टर कहाँ गयो? गएन नि। राजा कहाँ गयो? प्रधानमन्त्री कहाँ हार गुहार गर्नु होइन, मलाई सेयरमा चाहिँ होइन, कुकुरको खोरमा हालिदिनु भनेर गएन नि त, होइन? तर दानियल कहाँ गयो? दानियल चाहिँ माथि कोठामा जानु। दानियलको झ्याल खोल्नुभयो, त्यो झ्यालबाट चाहिँ यरूशलेम देख्थ्यो त्यो अरे। हालेलुया, आमेन। अनि त्यो यरूशलेमतिर फर्केर उसले परमेश्वरलाई पुकारे, हालेलुया, येशू पिता मलाई अनुग्रह गर्नुहोस्। दानियलको प्रार्थना सुने परमेश्वर। आज तपाईँ र मैले प्रार्थना कति गरेका छौँ? आज तपाईँ र मेरो घटना, परिस्थिति, अवस्थामा हामी कति रोएका छौँ? के हामी कोठामा बसेर येशू अब सक्यो पिता, अब त बाहेक, अब तपाईँ बाहेक मेरो कोही पनि छैन, मलाई उठाउनुहोस्, मलाई सहायता गर्नुहोस् प्रभु, म थाकिसकेँ, मलाई अनुग्रह गर्नुहोस्। हालेलुया, आमेन। हाम्रो आशाको केन्द्र परमेश्वर हुनुहुन्छ प्रियहरू। दुःखकोमा चाहिँ हामीलाई सहायता गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो इच्छालाई बुझ्ने परमेश्वर हुनुहुन्छ। तपाईँको सबैको एक दिन लेखेर राख्नुहोस्, तपाईँहरू यसरी मण्डलीमा आएर प्रभुको सेवा गर्नुहुन्छ भने तपाईँको एक दिन सबैलाई परमेश्वरले उठाउनुहुन्छ। आमेन। सबैको यो देशमा परमेश्वरले आफ्नो घर दिनुहुन्छ। मैले फेरि त्यो तपाईँलाई मलपट्टि लाउनु खोजेको होइन, विश्वास गर्नुहोस्, परमेश्वरले हामीलाई कहिले पनि पुच्छर होइन, हामीलाई शिर तुलाउनु हुनेछ। हालेलुया, आमेन। फेरि कस्तो हुँदो रहेछ नि, पास्टरले जे गर्यो विश्वास पनि त्यस्तै हुँदो रहेछ। मैले टाउन हाउस किनेको सबै टाउन हाउस, अहिले 4-5 वटा टाउन हाउस भइसक्यो। मैले अपार्टमेन्ट किनेको अपार्टमेन्ट हुने होला सायद है। त्यस कारण प्रियहरू, के हामी तयारी छौँ? हामी सेवकाईमा के गर्दैछौँ? कस्तो जीवन हामी बिताउँदैछौँ? कति परमेश्वरलाई खुसी पार्दैछौँ? कसरी आत्मिक एक्सर्साइज हामीले गर्दैछौँ? र अन्तमा प्रभु चाहिँ चाँडै आउँदै हुनुहुन्छ। हालेलुया। अनि यो समयमा चाहिँ हामी तयारी हुनुपर्छ। प्रभुले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। हस्, धन्यवाद।
हुन्छ, हामीलाई पास्टर बुवाले असल वचन दिइसक्नु भएको छ अनि तपाईँहरू पनि आशिषित हुनुभएको छ।